गायिका समीक्षा अधिकारी बहिनी र शर्मिला अधिकारी, हजुरहरूलाई त म जवाब अवश्य नै दिन्छु, अवश्य नै दिन्छु र दिनु पनि पर्छ। Because domestic violence is a serious issue because it involves physical, emotional as well as psychological harm inflicted on someone. घरेलु हिंसा भनेको चाहिँ एकदम नै सिरियस इस्यु हो, हामीले यसलाई नकार्न मिल्दैन। म हजुरलाई जवाब त अवश्य दिन्छु गायिका समीक्षा अधिकारी बहिनी र शर्मिला अधिकारीजी हजुरहरूलाई। र आजका दिनदेखि यो मस्तानीले गायिका समीक्षा अधिकारी र शर्मिला अधिकारीलाई हेर्ने दृष्टिकोण चेन्ज गरिसकेकी छे, because त्यसका कारणहरू पनि अवश्य बताउने छु। मैले केही एभिडेन्सहरू पनि मैले अस्ति देखेकी थिएँ अनि I was so shocked होइन, यो कुराहरू देखेर म अचम्म पनि परेकी थिएँ। यस्ता यस्ता पनि हुन्छन् र यति धेरै सपोर्ट मैले समीक्षा अधिकारीलाई कति सपोर्ट गर्दै आएकी छु भन्ने कुरा सबलाई थाहा छ होइन। म आउँछु, हजुरहरूलाई त मैले अवश्य जवाब दिन्छु गायिका समीक्षा अधिकारी र शर्मिला अधिकारी। तर अहिले चाहिँ आरजु दिदीको टर्न। आरजु दिदी, अवेरनेस कतिसम्म पुगेको छ त आरजु दिदी? खोलाले बगायो अवेरनेस, खोलै खोलाले बगायो होला होइन त अवेरनेस? सोसाइटीमा अवेरनेस गर्न चाहन्छु भनेको होइन आरजु दिदी? अनि एउटा सानो पेड प्रमोसनको लागि अवेरनेसको नाममा हजुरले सल्लाह बस्नेतजीलाई, साध्यालाई कतिसम्म कतिवटा भिडियो बनाउनु भयो अवेरनेसको नाममा के। तर आरजु दिदी हजुर नै होइन, आफै हुन्छ नि भन्ने के अरे, यति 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 धेरै मान्छेहरूले चाहिँ डोमेस्टिक भाइलेन्स गर्ने केटाहरूसँग फोटोहरू खिचेको हुन्छ, यस्तो गरेको हुन्छ भन्ने, अनि हजुरले चाहिँ खिच्नु भएछ त फोटो। Oh my God! Mata Rani Devi Durga, मान्छेहरू कतिसम्म फेक हुन्छन् यार, कतिसम्म डबल स्ट्यान्डर्ड। आरजु दिदी, you are a double standard. हाम्रो नेपाली समाजमा घरेलु हिंसा भएर चाहिँ मर्नु पर्छ कि मर्नै पर्ने रहेछ क्या, छोरीहरू चाहिँ मर्नै पर्ने रहेछ। अनि बल्ल चाहिँ यिनीहरूले चाहिँ हुन्छ नि त्यो छोरीको सपोर्ट गर्ने हुन् कि होइन। लाइक कोही व्यक्तिले डोमेस्टिक भाइलेन्स गरेको छ भने why we are taking pictures with him के? किन हामीले त त्यो डोमेस्टिक भाइलेन्स गर्ने केटा मान्छे, छोरा मान्छेसँग केटासँग गएर हामीले त फोटो चाहिँ किन खिच्छौँ, त्यसलाई किन हामीले प्रायोरिटी दिन्छौँ कि? यो थाहा हुँदा हुँदा पनि के उसले डोमेस्टिक भाइलेन्स गरेको छ भनेर। मलाई यो चाहिँ बिल्कुल चित्त बुझेन दिदी, आरजु दिदी, मलाई यो बिल्कुल हजुरबाट यस्तो हुन्छ भने त अवेरनेसको नाममा हजुरले एउटा पेड प्रमोसनको लागि के के गर्नु भएको छ? अनि आफ्नो हेर्नुहोस् त अहिले हजुरको अवेरनेस त बगाइछ आरजु दिदी, खोलै खोला माटै माटो गयो होइन। हजुरले एकदम गलत गर्नुभएको छ, गलत, हजुरले गलत गर्नुभएको छ। You are wrong दिदी, you are wrong. किन भन्दाखेरि घरेलु हिंसा गर्ने छोरा अझ हजुरले पनि आफै भनेको हो कि फेरि यति यति फोटो खिच्छन्, उस्तो गर्छन्, किन गर्नुपर्ने यस्तो भन्ने होइन। स्वयं आज गएर आफै फोटो खिच्नु पर्छ। मैले यो चाहिँ हजुरबाट चाहिँ एक्सपेक्ट गरेको थिइनँ दिदी होइन। I am so sorry to say this. I think हजुरले मलाई ब्लक गरिदिनुहोस् आरजु दिदी, मलाई ब्लक गरिदिनुहोस्। किन भन्दाखेरि चाहिँ म हजुर जस्तो व्यक्तिसँग कुनै पनि नाता रिलेसन राख्न सक्दिनँ, म सक्दै सक्दिनँ, मलाई ब्लक गरिदिनु होला। र डोमेस्टिक भनेर चाहिँ एकदम नर्मली लगेर त्यो केटा मान्छे जस्तो डोमेस्टिक भाइलेन्स गरेको छ उसँग गएर फोटो खिच्ने, यो गर्ने, यो सब यिनीहरू सब पनि हुन्छ नि, they are हुन्छ नि Promoting domestic violence. Domestic violence चाहिँ हामीले कति मजाले एकदम we are taking domestic violence in a okay, एकदम सिम्पल we are taking हुन्छ नि, we are taking domestic violence as a easy के, एकदम इजी वेमा चाहिँ हामी लगिरहेको छौँ कि यस्ता यस्ता फोटो खिचेर उसलाई प्रायोरिटी दिएर, उसलाई रेस्पेक्ट दिएर क्या, and which is totally unacceptable, which is totally wrong। किन भन्दाखेरि डोमेस्टिक भाइलेन्स भनेको एकदम सिरियस इस्यु हो। आर्जु दिदी, मलाई हजुरले ब्लक गरिदिनु होला, if not then I am going to block you। किन भन्दाखेरि म हजुर जस्तो डबल स्ट्यान्डर्ड व्यक्तिसँग म कुनै पनि नाता राख्न चाहदिनँ। बरु मसँग कोही पनि मान्छे नहोस्, बरु म एक्लै हुन तयार छु, बरु म एक्लै नै हुँ, तर सत्य हुन्छु म, बुझ्नुभयो नि? तर त्यसैले can you please block me। यदि हजुरले मलाई ब्लक गर्नु भएन भने म चाहिँ ब्लक गरिदिन्छु है त आर्जु दिदी। र ए भगवान्, एउटा सानो एउटा पेट हजुरले हेल्दी अनहेल्दी भनेर प्रियङ्का कार्कीको कति खेदो खानु भएको छ आर्जु दिदी, होइन? हजुरले हुन्छ नि अब त्यो करिश्मा दिदीलाई एउटा अनहेल्दी फुड प्रमोट गर्यो, यसो हुङ्कारबाट यस्तो गर्यो भनेर अवेरनेसको नाममा के के गर्नु भएको छ, हजुरको कर्नामा हजुरलाई थाहा नै छ, यो पनि नबिर्सिनु होला। अनि आज हजुरले चाहिँ समाजलाई यसरी अवेरनेस गर्नुभयो, हजुर डबल स्ट्यान्डर्ड दुई जिब्रे हो भन्ने कुरा जनताले त्यो हुन्छ नि मान्छेले थाहा पाइसकेका छन् हजुरको असली रूप रङ्ग। त्यसैले म मस्तानी, म बरु एक्लै हुन तयार छु, तर म यस्तो डबल स्ट्यान्डर्ड मान्छेहरूसँग, यस्तो फेक मान्छेहरूसँग चाहिँ म कुनै नाता पनि राख्दिनँ। अनि एउटा कुरा के, मलाई कुनै फाइदा पनि हुनेवाला छैन र कुनै घाटा पनि हुनेवाला छैन। किन भन्दाखेरि मेरो कर्म मैले गर्नुपर्छ भन्ने थाहा छ र मैले सत्य कर्म गर्नुपर्छ भन्ने पनि थाहा छ र म सत्, बरु म एक्लै नै हुँ, तर म चाहिँ सत्य छु भन्ने कुरा चाहिँ भगवान्लाई थाहा होस्। हजुर फेक मान्छे राखेर चाहिँ मैले हुन्छ नि, मैले चाहिँ आफूलाई त्यो आफ्नो मनमा चाहिँ हजुर जस्तो व्यक्तिलाई मैले राख्न चाहदिनँ। मेरो मनमा चाहिँ हजुर जस्तो डबल स्ट्यान्डर्ड फेक व्यक्तिहरूलाई चाहिँ मैले मेरो मनमा राख्न चाहदिनँ। मलाई ब्लक गरिदिनु होला आर्जु दिदी।
I don't know what is wrong with Nepali people and influencers, होइन? तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, तपाईँहरूले विष्णु सापकोटालाई कतै न कतैबाट पहिला कामको सिलसिलामा भेट्नु भएको थियो, होइन? त्यतिखेरसम्म ऊ कस्तो मान्छे हो भनेर तपाईँहरूलाई थाहा थिएन। तपाईँहरूले उसलाई राम्रो मान्नुहुन्थ्यो, आफ्नो ठाउँमा छ। तर त्यत्रो एलिना बहिनीले आएर आफूले त्यसरी गाली खाँदा, दुनियाँले उसलाई नराम्रो भन्दा पनि आफ्नो कुरा यसरी भन्नुभयो कि मलाई यसरी एब्युज गर्यो भनेर, होइन? So that people know his real face। अनि अहिले म के देखिरहेको छु भने इन्फ्लुएन्सर्सहरू चाहिँ गएर उहाँहरूसँग फोटो भिडियो खिचाइरहेका छन्। अनि हाम्रो एकजना एकदमै इन्टेलेक्चुअल बहिनी आरोही बहिनी चाहिँ अस्ट्रेलिया पुग्नु भएको छ। उहाँलाई मैले पर्सनली पनि भेटेको छु, चिनेको छु। अनि उहाँलाई चाहिँ आर्जुले एज अ गेस्ट बोलाएको थियो अरे। अनि त्यतिखेर बोलाउँदाखेरि चाहिँ विष्णु सापकोटा पनि आइपुगेको थियो अरे। त्यही भएर उहाँहरूले फोटो खिचेर हाल्नुभयो अरे क्या। म भएको भए नि विष्णु सापकोटा मेरो वरिपरि पनि हुँदैन थियो, म त्यो सँगै बसेको टेबलमा पनि म बस्दिनँ थिएँ क्या, after I know what I know about him है। अनि समीक्षा अधिकारी ऊ आफै पनि एउटा पोइन्टमा एब्युज भएको भनेर हामी सारा नेपालीले उसलाई सपोर्ट गरेको हो नि। उसको बहिनी गएर त्यही विष्णु सापकोटा जस्तो एब्युजरसँग टेबलमा बसेर चिया खाइ खाइ भिडियो बनाएको भिडियो हालिरहेको छन् क्या। तपाईँहरू कुरा मात्र ठुलो गर्नुहुन्छ, तपाईँहरू चाहिँ गलत गर्ने मान्छेलाई सामाजिक बहिष्कार पनि गर्न सक्नुहुन्न क्या। अनि यता पनि ठिक्क, उता पनि ठिक्क। इन्टेलेक्चुअल कुरा गर्ने मान्छेहरूले चाहिँ त्यस्तो गरेको देख्दाखेरि म छक्क पर्छु क्या। Being a woman, you are supporting abusers। अनि अर्को कुरा, ल तपाईँले भेट्नुभयो, अकस्मात कोइन्सिडेन्टली भेट भयो भने पनि तपाईँहरूले त्यसको फोटो भिडियो पोस्ट गर्नु पर्दैन क्या। लिना बहिनी रात दिन यहाँ रोइरहेको बेलामा अस्ट्रेलियामा भएका इन्फ्लुएन्सरहरूसँग भिडियो बनाएर भेटेर उसले आफ्नो सेल्फ इमेजलाई चाहिँ वास गरिरहेको थियो क्या। उसले यो देखाइरहेको थियो कि एलिना चाहिँ गलत हो, म एकदम राम्रो मान्छे हो भनेर। अनि उसले जुन पनि आफ्नो आइडेन्टिटी बनाउन खोजिरहेको छ नि, अरूको बुइ चढेर आफ्नो इमेज वास गर्न खोजिरहेको छ र गरी पनि रहेको छ। त्यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गरिराख्नु भएको छ। म त्यहाँ थिएँ, होइन? अनि त्यो मान्छे चाहिँ अचानक कतैबाट कसैले बोलाएर त्यो ग्रुपमा आइपुगेको थियो भने पनि म त्यहाँबाट थपक्न उठेर म यस्तो मान्छे भएको ठाउँमा यस्तो ग्रुपमा बस्न चाहदिनँ, म तपाईँहरूलाई अरू दिन भेट्थेँ भनेर उठेर हिँड्थेँ क्या। I would have rejected his presence। यदि त्यस्तो मान्छेसँग एसोसिएटेड हुँदाखेरि मैले एकदम धेरै पैसा कमाउँछु, म चाहिँ एकदम फेमस हुन्छु भने पनि मलाई त्यस्तो फेम र पैसा चाहिएन क्या। बरु म सडकमा सुत्छु त्यस्तो मान्छेसँग कुनै पनि तरिकाले पब्लिकमा देखिनुभन्दा, त्यस्तो मान्छेसँग एसोसिएटेड हुनुभन्दा।